जडभरतजीले रहुगणलाई दिएको उपदेश बहुतै पावन छ। एउटा श्लोक गुनगुनाउँदै अगाडि बढ्छु। पालकी बोक्दै गर्दा जडभरतले रहुगणलाई दिन्छन् उपदेश। अब मञ्चमा बसेर मजाले कथा गर्न कुनै गाह्रो कुरा छैन। माथिबाट लात प्रहार गरेको छ, बात प्रहार गरेको छ, कोडाले हानेको छ, ए छिटो हिँड, पाले छिटो हिँड, लात्ताले हानेको छ, गाली गरेको त भन्दै गाली गरेको छ, अनेक दुर्वचन बोलेको छ। त्यस्तो बेलामा उपदेश दिनु सानो कुरा हो। लातले हानेको छ, माथि पालकीमा बसेको राजाले लात्ताले हानेको छ, तँलाई तँलाई पडप। त्यो बेलामा यसरी बोक्दै गरेको पालकीलाई यसरी बोक्नु भएछ, यता फर्किनु भएछ अनि भन्नुभयो, यसरी उपदेश दिनुभयो। पालकी बोक्दै गर्दा उल्टो हिँड्नु भएको छ, उपदेश दिनुभएको छ। त्यो उपदेश हो यो। स्थौल्यं कार्श्यं आदयो व्याधयश्च क्षुत्रिर्भयं करिरिक्षा जरा च निद्रारति मन्युरहं मदासुचो देहेन जातस्य हिमेन सन्ति। जन्मिनु, मर्नु, दुब्लाउनु, मोटाउनु, घट्नु, बढ्नु, रोग लाग्नु सबै शरीरको धर्म हो राजन। तिमीले भन्यौ म दण्ड दिन्छु, तिमीले जसलाई दण्ड दिन सक्छौ त्यो दण्ड दिन सक्ने म होइन, म त आत्मा हुँ। तिमीले दण्ड दिने शरीरलाई हो, मलाई दण्ड दिन सक्दैनौ। कस्तो सुन्दर उपदेश। मेरो न जन्म हुन्छ न मृत्यु हुन्छ, म आत्मा हुँ। सुख दुःख हुने, भयक्षेम हुने, मोटाउने दुब्लाउने शरीर हो, म होइन। सबैले भन्नुहोस् त एकपटक, म जसो गर्छु त्यसरी भन्नुहोस् है। यो मेरो नाक भन्नु न, यी मेरा आँखा, यो मेरो मुख, यी मेरा कान, यो मेरो हृदय, यी मेरा हात, यी मेरा पाउ, यो मेरो किडनी। किडनी यहाँ हुन्छ क्या? कता हो किडनी? यता यता। यी मेरा किडनी। सबै मेरा हुन् है, सबै मेरा हुन्। तर म चाहिँ को? सबै मेरा, मेरो घर, मेरो परिवार, मेरो श्रीमती, मेरो सम्पत्ति, मेरो नाक, मेरो कान, मेरो आँखा, मेरा मुख, मेरो शरीर, मेरो किडनी, मेरो मुटु, मेरो मृगौला, मेरो सबै सबै मेरो। म चाहिँ को? म भन्ने को हो? एउटा बुढी आमाले मरे, म त बिजोग भएँ, मेरो बर्बाद भयो, मेरो सिन्दुर पुछियो भन्दै बसेर सन्तजी आए, के भयो? मेरो बुढा मरे, मेरो बर्बाद भए, बुढा मरे, बुढा मरेछन्। होइन, कस्ता बुढा मरे? साधुलाई अलिकति मजाक गर्न मन लागेछ। कस्ता बुढा मरे? लम्बा चौडा थिए, कालो कालो मुख थियो, अनुहार थियो, लामो लामो दारी थियो, ठुलो ठुलो जुङ्गा थियो। साधुले भन्यो, त्यो त यहीँ छ नि, तिम्रा काला काला बुढा त यहीँ छन् त। होइन के यिनी होइन, यिनी भित्रका मरे। होइन, यिनी भित्र कस्ता थिए मलाई थाहा छैन। लौ न ग्वार ग्वार मेरा बुढा मरे। अनि तिम्रो बुढा को हुन् भनेको? मेरा बुढा लामो लामो दारी भएको, कालो कालो अनुहार भएको, दाँत यस्ता हिस्सा परेका मेरा बुढा मरे। अरे त्यो हिस्सा परेका कालो कालो अनुहार भएको, लामो लामो दारी भएको, ठुल्ठुला ठुलो ज्यान 6 फुटको अग्लो त यहीँ छ त है। होइन हजुर, यो भित्रका मरे। त भित्र कसले देखिया छ? हो, त्यही आत्मबोध सम्बन्धी यहाँ कुरा यति सुन्दर कुरा बताइयो। शरीर मर्ने हो, आत्मा कहिले मर्दैन। शरीरबाट आत्माले छोडिदियो भने राधे राधे भनौँ सबैले। रहुगण शरणागत भयो, साष्टाङ्ग दण्डवत प्रणति गर्दै बडा सुन्दर प्रश्नहरू गर्छ, उपदेश प्राप्त गर्यो। एउटा कुरा के बुझौँ भने दशौं वर्ष अन्यत्र गएर सत्सङ्ग गर्दाखेरि जुन ज्ञान प्राप्त भएको थिएन, त्यो ज्ञान सिद्धि प्राप्त भगवत प्राप्त महापुरुष सन्तको 10 मिनेटको सत्सङ्गले त्यो ज्ञान प्राप्त भयो। हजुर, हजारौं वर्ष तपस्या गर्नुपर्छ भन्ने छैन, कुनै महापुरुषको सङ्गत 10 मिनेट मात्र मिल्यो भने पनि हाम्रो जीवन कल्याण हुन्छ। यसपछि गएर नरकादिका वर्णन गरियो। कस्ता पापीले कुन नरकमा जानुपर्छ भन्ने सबै बताइया छ। मैले भन्नु पर्ला जस्तो लागेन, हामी नरक जाने हुँदै होइन। जगन्नाथजी आएपछि त सिधै वैकुण्ठ। यहाँ आएपछि होइन, जगन्नाथपुरीमा आएर जसले नुहायो, हिजो नुहाउनु भयो नि स्वर्गद्वारमा, नभए आज नुहाउनु पर्छ घर नजिकै हो। के हो स्वर्गद्वारी भन्दै जानुभएको थियो, ए समुद्रै रहेछ भन्नुभयो। फेरि घाटको महत्त्व हो कि घाटका अनेक अनेक घाट, जस्तो देवघाट भयो, त्रिवेणी घाट भयो, मुक्तिनाथ घाट भयो, गङ्गाजी त गण्डकी गण्डकी हुन् नि त, सेतीवेणी, मधुवेणी, रुद्रवेणी सबैका आफ्ना आफ्ना महत्त्व छन्। घाट त आखिर गण्डकी हुन्। त्यही समुद्र रहेछ यहाँ पनि। ए स्वर्गद्वार भनेको त त्यही समुद्र, समुद्र त्यही नै हो। खास स्वर्गद्वार भनेको त्यहाँ अन्त्येष्टि कर्म गर्ने ठाउँ हो, अथवा त्यहाँ गएर जसलाई अन्त्येष्टि गरिन्छ त्यो ठाउँ त्यो व्यक्ति मुक्त हुन्छ, अथवा जो गएर त्यहाँ स्नान गर्दछ त्यो व्यक्ति स्वर्गमा पुग्दछ भन्ने मान्यता, प्राचीन मान्यता भएको हुनाले त्यो ठाउँलाई के भनियो? स्वर्गद्वार भनियो। भगवान कृष्ण बलरामले त्यही घाटमा गएर भिक्षा माग्नु भएको। हिजो हामी गयौँ होइन, बडा रमाइलो भयो, नुहायौँ पनि। म त लगभग एक घन्टासम्म नुहाएँ। यहाँहरूले के गर्नुभयो थाहा भएन, आनन्द लिनु सबैले भनेर। र नरकमा जानुपर्ने छैन, त्यसकारण नरकको वर्णन नगरौँ है त, हुन्छ। यसपछि गएर भूगोल खगोल आदिका वर्णन गरियो। कस्ता पापीले कुन नरकमा जानुपर्छ भन्ने प्रसङ्ग श्रवण गराउँदै पञ्चम स्कन्ध पूर्ण भयो। षष्ठ स्कन्धमा अजामिलोपाख्यान, किनभने पाप भइहाल्यो भने के गर्ने, यसको निराकरण पनि दिनु पर्यो नि। नर्क छ भन्न त भएन, पाप भयो के गर्ने भन्ने उत्तर पनि दिनु पर्यो। त्यो शुकदेव स्वामीजीले परीक्षितलाई षष्ठ स्कन्धमा गएर कदाचित पाप भइहाल्यो भने के गर्ने भन्ने कुरा सम्झाउनु भयो। सबैले भन्नुहोस् राधे राधे। अजामिलोपाख्यान सुनाउनु भयो। अजामिलले जीवनभरि पाप मात्रै गर्यो, मर्ने बेलामा आफ्नो छोरो जसलाई साधुले नारायण नाम राखिदिनु भएको थियो, नारायण मेरो छोरा नारायण भन्यो। कथा हेर्नुहोस् है कस्तो राम्रो छ, फ्याट्टै हुन्छ कथा पनि। नारायण भन्यो, भगवानका पार्षद आए, यमदूतलाई चुटेर लखेटिदिए, वैकुण्ठ लिएर गए। जीवनभरि पाप गरेको अजामिलले मर्ने बेलामा आफ्नो छोरोको नाम नारायण भन्दाखेरि मुक्ति मिल्छ भने, ए आमाहरू बाबाहरू, हामीले प्रेमवशात भगवानको नाम लियौँ भने कति पुण्य प्राप्त होला। प्रसङ्ग यही नै हो। हेर्नुहोस् है, जीवनभरि पाप गरेको अजामिलले मर्ने बेलामा नारायण भन्छ र मुक्ति प्राप्त गर्छ। त्यसैले सबैले आजबाट अहिलेबाटै झोली समात्नुहोस्, मन्त्र जप गर्न सुरु गर्नुहोस्। दुईटा हात माथि गरौँ। राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।